4 महिनासम्म प्युठानको जेलमा बसेछु म। त्यसकारण जवानहरूको लागि आशा छ भन्न चाहन्छु मैले। जसरी म जवान अवस्थामा थिएँ, मेरो जीवनको लागि कुनै आशाविहीन भएर म जिउँदै थिएँ। म सानैदेखि धार्मिक कार्यमा आस्था राख्ने मानिस, अर्थात् म चाहिँ एउटा एकदमै कट्टर धार्मिक मानिस हुँ। मेरो आमाले सानैदेखि मलाई पूजापाठमा लिडिङ गरेर लानुहुन्थ्यो।
विश्वको हरेक कुनामा छरिएर रहनुभएका आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईँ र मेरो बीचमा लेले सुसमाचार प्रचार मण्डलीका आदरणीय पास्टर दानियल सिग्देलजी हुनुहुन्छ र आजको दिन तपाईँ र म यो च्यानलबाट उहाँको जीवन गवाईलाई सुन्नेछौँ र प्रभुलाई उहाँले कसरी चिन्नुभयो यिनै समसामयिक विषयमा आज हामी छलफल गर्न गइरहेको छौँ। र यो समय हामी ढिलो नगरिकन आदरणीय पास्टरलाई हाम्रो यस क्रिस्चियन इन नेपाल च्यानलमा स्वागत गर्दछौँ। पास्टर बुवा, यहाँलाई जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ पास्टर बुवा?
आरामै छु।
अनि हजुरको सेवाकाई कस्तो भइरहेको छ?
सेवाकाई पनि एकदम राम्रो छ। अहिले भर्खरै पनि यता नारायणघाट नवलपरासी भिजिट गरेर फर्किँदैछु।
अनि हजुरले लेलेमा कति वर्ष अगाडि मण्डली स्थापना गर्नुभयो?
लेलेमा लगभग 10 वर्ष अगाडि हामीले मण्डली सुरु गरेका हौँ र हाम्रो सुरुवातको समयमा तपाईँ पनि ओएममा हुनुहुन्थ्यो, एउटा टिम लिएर जानुभएको थियो।
हजुर
त्यो तपाईँ सँगसँगै हिँडेको पनि याद आइरहेछ अहिले।
हजुर
र अहिले त्यहाँ मण्डली दुई ठाउँमा सङ्गति भइरहेछ प्रभुको अनुग्रहले।
हजुर।
त्यसलाई चाहिँ एउटा सफलताको रूपमा मैले लिएको छु।
आशिषको कुरा सुन्न पायौँ। पास्टर बुवासँग अब हामी विशेष गरी हजुरको जीवन गवाई सुन्न गइरहेका छौँ। पास्टर बुवा, तपाईँले अलिकति बताइदिनुहोस् न, तपाईँले प्रभुलाई कसरी चिन्नुभयो?
मेरो नाम दानियल सिग्देल, मेरो जन्मस्थान पूर्व पाँचथर जिल्ला हो। म सानैदेखि धार्मिक कार्यमा आस्था राख्ने मानिस, अर्थात् म चाहिँ एउटा एकदमै कट्टर धार्मिक मानिस हुँ। मेरो आमाले सानैदेखि मलाई पूजापाठमा लिडिङ गरेर लानुहुन्थ्यो। अनि त्यहाँ शान्ति पाइन्छ कि भनेर त्यहाँ पनि म केही प्रेरणाहरू पाइन्छ कि भनेर जाने पनि गर्थेँ। तर पनि मनमा साँचो शान्ति र साँचो मुक्ति पाउन सकेको थिइनँ। तर जब मैले विभिन्न प्रकारका कुराहरू मैले जुन गर्नुपर्ने थियो त्यो सबै गरेँ। यहाँसम्म कि मैले साधुजी बनेर पनि 6 महिनासम्म मैले गेरु वस्त्र त लगाएन, तर मैले शाकाहारी भएर 6 महिनासम्म पनि ईश्वरको ध्यान गर्दै थिएँ। त्यो समयमा एकजना बहिनीले मलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउनु भयो र प्रभु येशू जिउँदो हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ भन्ने कुरा उहाँले भनेपछि मेरो मनमा चाहिँ जीवित परमेश्वर भनेको बोल्ने परमेश्वर, यस्तै परमेश्वरलाई म खोज्दै थिएँ आजसम्म, एकपल्ट उहाँलाई चाखेर हेर्नु पऱ्यो भनेर म चाहिँ मण्डली गएको।
यो कति वर्ष अगाडिको कुरा होला?
यो 29 यो मार्च 1992 को दिनमा चाहिँ मैले येशू ख्रीष्टलाई ग्रहण गरेको हुँ।
1992 भनेपछि अहिले कति वर्ष भयो?
1992 लगभग 8 वर्ष, यता 20-28 वर्ष भयो।
28 वर्ष अगाडि तपाईँले प्रभुको बारेमा सुसमाचार सुन्नुभयो।
सुने अनि ग्रहण पनि गरेँ। त्यो चाहिँ ग्रहण गरेको दिन हो, त्यसको एक हप्ता अगाडि चाहिँ मैले सुसमाचार सुनेको।
यो कुन स्थानमा हो, कुन ठाउँमा?
यो पूर्व हाम्रो पाँचथरको सिमानामा चाहिँ दार्जिलिङ जोडिएको छ। दार्जिलिङमा 200 वर्ष पुराना चर्चका इतिहासहरू छन्। त्यहाँको एउटा एल्सदाई मण्डली भनिन्छ, त्यो एल्सदाई मण्डलीमा चाहिँ मैले ग्रहण गरेको।
अनि ग्रहण गरिसकेपछि तपाईँको परिवारबाट कस्तो खालको चाहिँ फिडब्याकहरू आयो?
म ग्रहण गरिसकेपछि धेरै उत्साहित भएँ। मैले एकदमै महत्त्वपूर्ण कुरा पाएँ, कहिले यो घरमा गएर सुनाऊ भनेर म घरमा आएँ।
हजुर।
घरमा सुनाएँ, तुरुन्तै त बुझेनन्। त्यतिखेर इसाई भनेको कुन चराको नाउँ गाउँमा थाहा थिएन, कुनै मण्डली थाहा थिएन। अनि पछि म घरबाट फर्किसकेपछि गाउँका कति मानिसहरूले चाहिँ तेरो छोरो त गाई खाने धर्म मानेर आएछ, अब त घरभित्र पस्न दिस होला, सँगै खान दिस होला, अब चाहिँ तैँले एउटा गाईको बाछी दान गर, अनि मात्रै तँलाई ब्राह्मण समाजमा हामी लिन्छौँ, नत्र बाहिर गर्छौँ भनेर बुबालाई चाहिँ त्यहाँनिर आछु आछु पारेछन्। अनि बुबाले भन्नुभएछ, मैले पनि राम्रोसित बुझिनँ, न उसले त्यो के गरेको न मानेको नमानेको मलाई थाहा छैन, छोरो आओस् सोधौँ हामी, तपाईँले पनि सोध्नुहोस्, त्यसपछि साँच्चै हो रहेछ भने उसले गरौँला भनेर उहाँले चाहिँ बस्नुभएको थियो। अनि
त हजुर हजुर, त्यति बेला हजुर कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर लगभग 21 वर्षको उमेरमा मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, विवाह गरेको थिएन।
विवाह गर्नुभएको थिएन? अनि तपाईँ घर आइसकेपछि परिवारको प्रतिक्रिया कस्तो भयो?
परिवारको प्रतिक्रिया सामान्य थियो। अनि म हुँदा त खासै केही थिएन। अनि जब म तुरुन्तै घरबाट फेरि फर्केर काठमाडौँतिर गएँ, अनि त्यहाँ म काम गर्दै, व्यक्तिगत काम गर्दै, अनि चाहिँ गार्मेन्टतिर काम गर्दै, कहाँ काम गर्दै म कलेज पनि पढ्ने प्रयास गरिरहेको थिएँ, कलेज पनि पढ्दै थिएँ।
हजुर हजुर।
तर बुवालाई गाउँमा अलिकति सतावट आयो, तर फेरि म घर नबस्दिएको कारणले पछि त्यो त्यतिकै हरायो।
ए अनि परिवारले पछि गएर तपाईँ घर जाँदाखेरि फेरि त्यो विषयमा केही चर्चा गर्नुभयो?
अनि पछि ल छोरो आएछ के हो कसो भनेपछि अनि मैले यथार्थ कुरा बताइदिएँ, यस्तो यस्तो मैले धेरै बुझिसकेको थिएँ त्यतिखेर।
हजुर।
कुरो यस्तो यस्तो हो, तपाईँहरूले बाहेक गर्नुहुन्छ कि बाछी दान गर्न लाउनुहुन्छ कि गाइनी दान गर्न लाउनुहुन्छ कि तपाईँहरूको कुरा हो। कुरो यस्तो भनेर बुवा आमालाई पनि राखेर सुनाएँ, उनीहरूलाई पनि जम्मा गरेर सुनाएँ। त्यो चाहिँ मेरो लागि ठुलो सुसमाचारको अवसर भयो। अनि पछि चाहिँ ओहो यसले गरेको कुरा त हामीले भन्दा पनि राम्रो रहेछ, हामीले पो नजानेर यस्तो भनेर रहेछौँ भनेर सबैले त्यतिखेर चाहिँ मलाई नै स्याबासी धन्यवाद दिए।
धन्यवादी त दिनुभयो, तर उहाँहरूले सुसमाचारलाई ग्रहण गर्नुभयो कि भएन?
ग्रहण त गरेनन्।
ए, अहिले चाहिँ कस्तो हुनुहुन्छ?
अहिलेसम्म कसैले पनि हाम्रो परिवारमा विश्वास गरेको छैन, तर मलाई चाहिँ तैँले गरेको कुरो राम्रै रहेछ, तेरो राम्रो फलिफाप हुन्छ भने तँ त्यही गर भन्नुहुन्छ।
भनेपछि तपाईँप्रति अहिले पोजिटिभ चाहिँ हुनुहुन्छ?
एकदम पोजिटिभ। केही गरिरहेको छु, केही समस्या पर्दा म घर पुग्दाखेरि त्यहाँ केही समस्याहरू झगडाहरू भइराखेको अवस्थामा पनि म गएर सम्झाएपछि त्यहाँबाट सबैले शान्तिको महसुस गर्छन्।
तपाईँ घर आउजाउ गर्नुहुन्छ?
मलाई आशा छ कुनै दिन मेरो परिवारले पनि, मेरो एकजना फुपू र फुपूको छोराले त विश्वास पनि गर्नुभएको छ।
आहा, आशिषको कुरा। अनि अलिकति बताइदिनुहोस् पास्टर बुवा, हजुरले सेवाकाईको बोलावट कसरी पाउनुभयो?
मैले चाहिँ सेवकाई गरेर मेरो चाहिँ इच्छा चाहिँ त्यसरी सेवकाई म गर्छु होला भन्ने चाहिँ थिएन। मैले प्रभुलाई चिनेकैमा म काफी थिएँ।
हजुर हजुर। त्यति बेला तपाईँ सङ्गति कुन ठाउँमा गर्नुहुन्थ्यो?
मैले सङ्गति त मेरो सुरुवातमा त एकदम स्थिर सङ्गति भएन।
हजुर
मैले चाहिँ 92मा ग्रहण गरे पनि 4 वर्षपछि मात्रै मैले बप्तिस्मा लिने मौका पाएँ।
हजुर
म काठमाडौँमा थिएँ, ज्ञानेश्वर चर्चमा धेरै समय मैले सङ्गति गरेँ, धेरै आर्थिक रूपमा सङ्घर्ष गरेँ र गर्दै गर्दै 4 वर्षपछि मात्रै मैले पोखरा नयाँगाउँ चर्चमा गएर पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिएँ।
हजुर।
स्वर्गीय दाउद मसी नेपालको पहिलो प्रचारक गनिनुहुन्छ, उहाँको हातबाट पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा नयाँ गाउँ मण्डली, पोखरा नयाँ गाउँ मण्डलीबाट लिने मौका पाएँ। यो पनि मेरो लागि गर्वको कुरो हो, त्यो प्रभुको योजना रहेछ। ज्ञानेश्वर मण्डलीमा पनि बप्तिस्मा क्लास लिएँ, धेरै पटक लिन खोजेँ तर त्यहाँ बप्तिस्मा कार्यक्रममा सहभागी हुन सकेन। पछि कामको सिलसिलामा पोखरा पुगेँ, प्रभुले नयाँ गाउँमा डोर्याउनु भयो। धेरै चर्चहरूको एड्रेस थियो, भेटिनँ। अन्तिममा नयाँ गाउँ चर्चको एड्रेस पनि थिएन, घुम्दै जाँदा भेटेँ, प्रभुले त्यहाँ पुर्याउनु भयो। त्यहीँ नै पिता पुत्र पवित्र आत्मा बप्तिस्मा लिने मौका पाएँ। यो पनि ईश्वरीय हस्तक्षेप रहेछ भन्ने अहिले महसुस गरेँ।
भनेपछि तपाईँ काठमाडौँबाट मुभ भएर पोखरातिर जानुभयो कामको सिलसिलामा।
हजुर,
पोखरामा कति वर्ष बस्नुभयो?
पोखरामा पनि म पछि त्यहीँ पोखरामै मेरो सेवकाई सुरुवात भयो। झन्डै बसेँ होला, जस्तै 8-10 वर्ष नै बसेँ होला सेवकाईको सिलसिला।
पोखराको कुन ठाउँमा तपाईँले सेवाकाई गर्नुभयो?
मैले चाहिँ पोखरामा नेपाल सुसमाचार केन्द्रको अफिस थियो नयाँ गाउँ भन्ने ठाउँमै।
हजुर
अनि पहिले चाहिँ माथि रामबजारमा थियो, पछि आफ्नो भवन चाहिँ तल हरियो खर्क छेउमा बन्यो। अनि ती विभिन्न ठाउँहरूमा रहेर चाहिँ मैले यो पत्राचार विभागमा अनि सुरुमा काम गरेँ, चिठी लेखेर गाउँ गाउँमा। त्यो समयमा चाहिँ अहिलेको जस्तो इन्टरनेट मोबाइल यस्तो कुनै उस माध्यम थिएन।
हजुर
त्यतिखेर हुलाकमा चिठी भनेपछि मानिसहरू एकदम मरिहत्ते गर्थे।
हजुर
अनि हामी चाहिँ त्यो स्टुडेन्टहरूलाई पठाउँथ्यौँ, हजारौँ हजार चाहिँ एड्रेसहरू उनीहरूले पठाउँथे।
हजुर।
त्यसरी हामी भ्याइ नभ्याइ दिनमा 400-500 लेटर लेखेर पठाउँथ्यौँ। अन्तिममा हामी नयाँ करारसम्म पठाएर प्रमाणपत्रको रूपमा एउटा उहाँहरूले त्यो बाइबल त्यो कोर्स पुरा गरेको पठाएपछि अनि एक हप्ताको सेमिनारमा बोलाउँथ्यौँ। त्यसपछि म एक हप्ताको सेमिनार दिने त्यो क्षेत्रमा काम गरेँ। गर्दै गर्दै पछि चाहिँ म चर्च प्लान्टिङ क्षेत्रमा प्रवेश गरेँ।
तपाईँलाई सेवाकाईमा आउनको लागि कुन कुराले चाहिँ धेरै प्रेरणा दियो?
अनि मैले जीवनमा धेरै असफल भएँ,
अह
धेरै कुरा गर्न खोजेँ, तर के भन्छन् एउटा यता हेरे पनि उता हेरे पनि हात चाहिँ रित्तो भने जस्तै म चाहिँ कुनै कुरामा पनि आफैलाई असफल भएको महसुस गर्दै गएँ।
ए हजुर।
प्रभुलाई पनि चिनेको छु, हृदयमा एउटा शान्ति चाहिँ एकदमै पाएको छु, तर जीवनको कुनै एउटा लक्ष्य र मोड जीवनले नलिएको जस्तो अनुभव गरेँ। अनि कहिलेकाहीँ चाहिँ मैले चाहिँ म चाहिँ गलत बाटोमा छु कि क्या, अर्थात् म चाहिँ एउटा रोङ नम्बरमा हिँडिरहेको छु क्या भन्ने जस्तो पनि महसुस भयो, दोधार पनि भयो, त्यो अवस्थासम्म पनि म पुगेँ।
अह
तर पछि चाहिँ मैले नयाँ गाउँ चर्चबाटै बप्तिस्मा लिएको कारणले गर्दा त्यहाँ चाहिँ नेपाल सुसमाचार प्रचार केन्द्रका संयोजक पनि त्यहीँ काम गर्नुहुन्थ्यो। अनि उहाँहरूले नै, प्रभुले नै उहाँसँग बोल्नुभयो होला, अनि उहाँहरूसँग परिचय भयो। अनि नेपालीहरूको एउटा सङ्गति हिमकोही सम्मेलन भन्ने 1995मा दार्जिलिङमा त्यो सिलगढीमा भयो, क्याम्पस क्रुसेडको सायद नेतृत्वमा एकदमै भव्य सम्मेलन भयो।
हजुर।
त्यहाँ चाहिँ जानको निम्ति हाम्रो आदरणीय हाम्रो नेपाल सुसमाचार केन्द्रको संस्थापक रेशमराज पौडेलले चाहिँ उहाँले सँगै लिएर जानुभयो मलाई। अनि त्यहाँ गएर त्यो कार्यक्रमहरू देख्दाखेरि ओहो, इसाई हुनु मात्रै काफी होइन रहेछ, परमेश्वरको निम्ति हामीले केही त गर्नुपर्ने रहेछ। यो जीवन भनेको हामीले एकपल्ट पाएको, अब फेरि दोहोऱ्याएर यो पाउनेवाला छैन।
त्यसकारण अब मेरो जीवन चाहिँ म प्रभुकै सेवाको निम्ति दिन्छु भनेर मैले निर्णय गरेँ। नभन्दै आउन साथ फेरि एक हप्ताको तालिममा गएँ, यो क्याम्पस क्रुसेडको NLA भन्ने तालिममा बुटवलमा आएर मैले भोलिन्टियर रूपमा सेवकाई सुरु गरिहालेँ।
पास्टर बुवा, अलिकति म फेरि अघिकै कुरामा जोड्न चाहन्छु। हजुरले भन्दै गर्दाखेरि मलाई डिस्करेज पनि भयो, कहिले मलाई गलत बाटोमा पो म हिँडिरहेको छु कि जस्तो भयो भन्ने खालको तपाईँले त्यो बेला सोच्नुभयो। अनि त्यो बेला तपाईँ डिस्करेज भएको बेला कसले तपाईँलाई अझै इन्करेज गर्यो, अथवा बाइबलबाट तपाईँले इन्करेज पाउनुभयो कि प्रार्थनाद्वारा पाउनुभयो कि को व्यक्तिले चाहिँ तपाईँलाई अझै अगाडि बढ्नलाई इन्करेज गर्यो?
त्यो समयमा चाहिँ यस्तो भयो, मैले बप्तिस्मा चाहिँ लिएको थिएन।
हजुर
अनि मैले नयाँ गाउँ चर्चमा गएँ, त्यहाँ पनि अचम्म प्रकारले पुगेँ। मैले चर्च सोद्धाखेरि रामघाट चर्चको पनि ठेगाना दिएको थियो, तर त्यहाँ चाहिँ मैले जान कतै पाएन, म एयरपोर्टतिर बस्थेँ।
हजुर हजुर
अनि एक दिन चाहिँ हिँड्दै बिहान बिहान यसो मर्निङ वाक गर्दै जानु पऱ्यो, चर्च पनि भेटेको छैन, सङ्गति नगरेको पनि धेरै भयो भनेर हिँड्दै जाँदाखेरि चाहिँ अचानक मैले नयाँ गाउँ चर्चको गेटमा पुगेछु।
हजुर हजुर
त्यहाँ हेरेपछि चाहिँ नयाँ गाउँ चर्च भनेर लेखेको रहेछ। अनि त्यहाँ भित्र पसिसकेपछि राम्रो सङ्गति भयो, धेरैजना हुनुहुँदो रहेछ। अनि परिचय दिने क्रममा मैले परिचय दिएँ, सञ्चालकले नयाँ आउनुभएकोले परिचय दिनुहोस् भन्नुभयो।
हजुर
अनि त्यो व्यक्ति पनि अहिलेसम्म सम्झिन्छु।
हजुर
अनि त्यसपछि अरू सबै हिँडे, हात मिलाए, जयमसी भने, तर एकजना दाइ चाहिँ कुनामा बसिरहनु भएको रहेछ।
हजुर
अनि उहाँ चाहिँ पूर्वकै हुनुहुँदो रहेछ। अनि पूर्वको व्यक्ति त्यहाँ आएर नयाँ गाउँ चर्चमा आएर अनि उहाँ पनि विविध कारणले पारिवारिक समस्या भएर गाउँबाट अब भनौँ त्यस्तै लखेटिएर के भएर पारिवारिक समस्याको कारणले गर्दाखेरि उहाँ चाहिँ दोस्रो श्रीमती लिएर पोखरा आउनु भएको।
ए हजुर
पछि प्रभुलाई चिनेर राम्रो विश्वासी बन्नु भएको रहेछ। अनि उहाँले चाहिँ मलाई चाहिँ नजर लगाइराख्नु भएको रहेछ। अनि उहाँले के भन्नु, म हिँड्न लाग्दाखेरि, भाइ तिमी त पूर्वको रहेछौ, सिग्देल रहेछौ, म पनि पाँचथरमै जन्मेको, अहिले म झापामा छु, कहाँ हो के हो भनेर एकदम राम्रोसित उहाँले काउन्सिलिङ गर्न लाग्नुभयो मलाई।
हजुर हजुर
नयाँ नयाँ होला भन्ने सोच्नुभयो होला। अनि त्यसपछि घर लानुभयो, राम्रोसित खाजा नास्ता खुवाएर नयाँ करार बाइबल दिएर, मसँग इभन बाइबल पनि थिएन त्यतिखेर, विश्वास मात्रै बोकेर हिँडिरहेको थिएँ।
ए हजुर आहा
बाइबल पनि थियो, एउटा हिन्दी बाइबल मात्रै थियो।
हजुर
अनि नयाँ करार बाइबल दिनुभयो, राम्रो प्रकारले उहाँले स्वागत गरेको कारण सधैँ त्यो चर्च आइरहन मन लाग्यो।
आहा
अनि त्यसपछि विश्वासमा स्थिर भएँ। उहाँ साधारण मान्छे, उहाँ धेरै पढ्न जान्ने मान्छे पनि होइन। उहाँले आफ्नो गवाई दिनुभयो, म पनि यसरी बिग्रिएर हिँडेको मान्छे, शान्ति गुमाएको मान्छे, शान्ति पाएँ।
हजुर
अहिले राम्रो छोरी छ, उहाँको परिवार हुनुहुन्थ्यो। त्यसरी उहाँलाई परमेश्वरले प्रयोग गरेर मलाई एउटा फ्यामिलियर उहाँ बन्नुभयो र एउटा स्वर्गदूतको काम उहाँद्वारा भयो।
हजुर आहा, ल धेरै राम्रो भयो। त्यो बेला तपाईँले एकजना मेन्टरको रूपमा त्यो व्यक्तिलाई तपाईँले पाउनुभयो होइन?
हजुर हजुर
जे होस्, परमेश्वरले हामीलाई जुनै अवस्थामा पनि कुनै न कुनै माध्यमद्वारा हामीलाई सहायता गर्नुहुन्छ।
हजुर।
पास्टर बुवा, अलिकति अब हामी तपाईँको विवाहको बारेमा कुरा गरौँ। हजुरले विवाह कहिले गर्नुभयो?
मैले विवाह अलि ढिलो गरेँ, किनभने मैले सेवकाईमा गएपछि म एकदमै सेवकाईमा व्यस्त भएँ।
एकछिनै, ढिलो भन्नाले कति वर्षलाई ढिलो भन्नुहुन्छ हजुर?
मैले चाहिँ अब अहिले चाहिँ जवानहरूलाई सल्लाह दिएँ भने तपाईँहरू 30 वर्ष पुग्नुभयो भने विवाह गरिहाल्नुहोस्। 30 वर्षदेखि उँधो चाहिँ ठिकै हो।
हजुर हजुर हजुर।
30 वर्ष मेरो अनुसन्धान है, अब 30 वर्षदेखि उँभो ढिलाइ गर्न लाग्नुभयो भने पछि तपाईँको विवाह नहुन पनि सक्ला।
ल, सबैजना जो जतिले यो भिडियो हेरिराख्नु भएको छ, पास्टर बुवाको यो एउटा कुरा पनि तपाईँले सुन्नुहोस् है, छिटै अथवा ठिकै समयमा विवाह गर्नु पनि उत्तम हुने रहेछ। पास्टर बुवाले भनिदिनुहोस् त, हजुरले कति वर्षमा गर्नुभयो विवाह?
मैले 36 वर्षमा विवाह गरेँ।
ए हजुर,
मैले आफैले अलि अनुसन्धान गर्दा 5-6 वर्ष मैले ढिला गरेँ,
ए हजुर हजुर।
अनुभवसहित बताउँदैछु।
जे भए पनि परमेश्वरले चाहिँ हरेकको निम्ति करङ चाहिँ छुटाइदिनु भएको छ।
समय करङ छुट्याउनु भएको छ, समय पनि राख्नुभएको छ, तर पनि हामीले पनि प्रयास गर्नुपर्छ।
हजुर, ओ राइट। अलिकति अब हजुरले यो विवाहको विषयमा कुरा गर्नुभयो, जवानहरूलाई पनि अलिकति केही कुराहरू तपाईँले बताइदिनुहोस् न। जवान भएर जवानहरूले चाहिँ कसरी जीवन जिउनुपर्छ, त्यो कुराहरू पनि तपाईँले बताइदिनुहोस् न परमेश्वरको वचनबाट।
धेरै राम्रो क्वेसन गर्नु। मलाई जवानहरूको बारेमा बताउन एकदमै इच्छा लाग्छ।
हजुर
मैले 21 वर्षको उमेरमा प्रभुलाई पाएँ। म एउटा आशा गुमाएको, निराशाले भरिएको, यता र उता संसारमा भौतारेर हिँडिराखेको व्यक्तिले बाटो, सत्य र जीवन म नै हुँ भन्ने येशू ख्रीष्टलाई 21 वर्षको उमेरमा पाएँ।
हजुर
आज मैले जवानहरूलाई त्यस्तै अवस्थामा देख्छु, भड्केर हिँडेको देख्छु, होइन, विभिन्न प्रकारका कुराहरूमा लागिरहेको देख्छु। अनि यहाँ येशू प्रभुले भर्खरै हामी जस्तै यो नयाँ वर्षको लागि हामीले प्रार्थनाको कुरा हेर्दै थियौँ। हामीले यो वर्ष के विषयमा प्रार्थना गर्ने भन्ने बारेमा हामीले मण्डलीको अहिले यो 2020 को लागि एउटा नारा बनाएका छौँ।
हजुर
यो मत्ती 9:35 देखि येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। प्रभु येशूले त्यो भिडलाई देख्दाखेरि उहाँको हृदय दयाले भरियो।
हजुर।
आज म पनि आजका जवानहरूलाई विभिन्न प्रकारका शान्ति पाउनलाई कसैले यता सुई घोचेका छन्, कोही ट्याब्लेट खाएर हिँडेका छन्, होइन, विभिन्न प्रकारले आज उनीहरूले त्यो एउटा चाहिँ के भन्ने, यी युवाहरू पनि आज गोठाला बिनाका भेडा बाख्रा जस्तै भएका छन्। अब यिनीहरूको लागि एउटै मात्र उपाय हो मैले देखेको, प्रभु येशू ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ।
आमेन।
वचनले भन्छ, म धर्मीलाई होइन पापीलाई पश्चातापको निम्ति बोलाउन आएँ। त्यस्ता व्यक्तिहरू, त्यस्ता युवाहरू हिजो चाहिँ माटोमा मिलिसकेका अवस्थामा भएका, घर परिवारले पनि त्यागेका युवाहरू आज महान मान्छे बनेको मेरै आँखाले देखेको छु। त्यसकारण जवानहरूको लागि आशा छ भन्न चाहन्छु मैले। जसरी म जवान अवस्थामा थिएँ, मेरो जीवनको लागि कुनै आशाविहीन भएर म जिउँदै थिएँ, मेरो लागि प्रभु येशूमा आशा भेटियो भने किन अरू जवानको लागि किन छैन त? तपाईँ जस्तोसुकै अवस्थामा किन नहुनुहोस्, पापमा तपाईँ डुबेको अवस्थामा किन नहुनुहोस्, तपाईँले लक्ष्य गुमाएको अवस्थामा किन नहुनुहोस्, प्रभु येशूले भन्नुहुन्छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु, उहाँ बाहेक अन्त चाहिँ विश्राम छैन। यो कुरा चाहिँ आज युवाहरूले बुझे भने हाम्रो देशले नै भोलि चाहिँ काँचुलो फेर्छ।
आमेन।
मेरो चाहिँ त्यो विश्वास छ।
आमेन। भनेपछि क्रिस्चियन जगतमा जवानहरूको एकदमै ठुलो दायित्व छ र जवानहरू अगाडि बढ्न नितान्त आवश्यक छ, हैन? अहिले हामीले देख्दाखेरि धेरै हाम्रा जवानहरू व्यर्थैको जीवन जिएका जवानहरू देख्दछौँ। कोही कुलतमा फँसेका, हैन, कोही घरमा अशान्ति ल्याउने, उमेर पनि धेरै पुगेर पनि घरमा कुनै पनि काममा सहायता नगर्ने, त्यस्ता जवानहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
प्रभु येशूले चाहिँ क्षमा गर्न नसक्ने कुनै पनि पाप छैन। तपाईँले यो नसोच्नुहोस् कि कति व्यक्तिको सोचाइ हुन्छ, म त यति धेरै पापी छु कि मलाई चाहिँ परमेश्वरले पनि क्षमा गर्न सक्नुहुन्न होला भनेर त्यो एउटा मनस्थिति चाहिँ नि त्यो एउटा दुष्टले हृदयमा हालिदिन्छ। त्यो चाहिँ अन्तिममै जाओस् भन्न खोज्ने अवस्था, झुन्डिएर मरोस्, विष खाएर मरोस्, यो खालको कुरा चाहिँ अन्धकारको शक्तिले आज चाहिँ त्यो कन्ट्रोल गरेर युवाहरूलाई चाहिँ नष्ट गरिरहेछ। किनकि वचनले भन्छ चोर त चोर्न, मार्न र नाश पार्न भन्ने मात्रै आउँछ। उसको लक्ष्य चाहिँ त्यही हो, युवाहरूलाई चलाइराखेको देखिन्छ। तर त्यसपछि प्रभु येशूले भन्नुहुन्छ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यदि प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता तपाईँ बनाउन चाहनुहुन्छ, अर्थात् बनाएर पनि तपाईँ म जस्तै कतिपल्ट अन्यलमा हुनुहुन्छ, गहिरो सम्बन्ध प्रभुमा राख्नुभएको छैन भने आज यो सुनौलो अवसर हो। भोलि चाहिँ म भन्न सक्दिनँ, भोलि आउँछ कि आउँदैन हामीलाई थाहा छैन। त्यस कारणले आज नै हामीले निर्णय गर्नुपर्छ कि प्रभु येशूले बदल्न नसक्ने व्यक्ति कोही पनि छैन र प्रभु येशूले क्षमा गर्न नसक्ने पाप पनि कुनै पनि छैन।
आमेन।
यति कुरा चाहिँ भन्नु छ। अर्को कुरा, आज युवाहरू, प्रभुलाई विश्वास गर्ने युवाहरूले पनि के भन्छन्, यो अन्यल छ होइन, कता जाने, कतार जाने कि साउदी जाने कि भन्ने कुरा छ। अनि सेवा सङ्गति, यो सेवकाईमा उत्रिने भन्ने कुरा चाहिँ धेरै कम छन् युवाहरू। युवाहरू पास्टर बन्न चाहँदैन, ओहो यस्तो यङ अवस्थामा पनि के को पास्टर बन्ने, लाज हुन्छ भन्छन्। तर त्यो सेवकाईको अर्थ नबुझेको कारणले हो। म त 21 वर्षमा विश्वास गरेँ, शायद 22-23 वर्षदेखि सेवकाईमै छु। अहिले सेवकाई गरेको झन्डै 25 वर्ष जति हुन लाग्यो होला। म गर्व गर्छु तर म घमण्ड गर्दिनँ।
हालेलुया।
यो प्रभुले दिनुभएको अवसर हो। धेरैले यो अवसर पाएको छन्। मैले ढिलो विवाह गरेँ तर त्यो समय व्यर्थमा चाहिँ बितेन। प्रभुको निम्ति लगानी गरेँ। परमेश्वरले अहिले सुन्दर श्रीमती दिनुभयो, दुईवटा छोरा पनि दिइसक्नु, हुर्किँदैछन्। भोलि ती दुईवटा छोरा हुर्केर महान सेवक बनुन् भन्ने मेरो लक्ष्य छ।
आमेन।
त्यसकारण प्रभुको निम्ति हाम्रो जीवन लगानी गऱ्यौँ भने त्यो खेर जाँदैन। म एउटा वचन पढ्छु, यूहन्ना 12:23 देखि। येशूले तिनीहरूलाई जवाब दिने हो, मानिसको पुत्रको महिमित हुने समय आएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र जहाँ म छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ।
आमेन।
यो वचन, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नु। प्रभुको सेवा गरेर चाहिँ समय व्यर्थ खेर गयो, म विदेश गएर टन्न पैसा टिपेर ल्याउन पाइनँ भनेर त्यो सोच्नु पर्दैन। प्रभुले कदर गर्नुहुन्छ। तपाईँले आज सेवा गरेको 10औँ 20औँ वर्षपछि उहाँले तपाईँको लागि इनाम राखिदिएको हुनसक्छ।
कहीँबाट तपाईँको लागि ढोका खोल्नुहुन्छ, कुनै हालतमा पनि तपाईँ पछि पर्नुहुन्न। यो कुरा चाहिँ तर अर्को कुरा चाहिँ के भनेछ भने माथि गहुँको दाना माटोमा परेर मरेन भने चाहिँ त्यो एक्लै रहिरहन्छ। त्यसले धेरै फल फलाउनको लागि त्यो मर्नुपर्छ। अर्थात् हाम्रो जीवनका संसारिक इच्छा, संसारिक कुराहरू पनि मर्न दिनुपर्छ। अनि त्यो चाहिँ सङ्कष्टको माध्यमबाट मेरो जीवनको अनुभव, परमेश्वरले ती बाहिरी कुराहरू, हाम्रा अभिलाषा, हाम्रा भावनात्मक कुराहरूबाट प्रेरित भएका कुराहरूलाई मार्नको निम्ति हामीलाई मर्ने अवस्थामा पनि पुर्याउनुहुन्छ। अनि त्यो समयमा हामीलाई खारेर जब हामी चाहिँ एउटा साँचो बिउ बन्छौँ नि, अनि चाहिँ त्यो फलेर अनि धेरै एउटा बिउले कति बाला फलाउँछ, त्यो रोप्यो भने फेरि कति हुन्छ होइन। मेरो जीवनबाट पनि धेरै ठुलो काम भएको छ। अर्घाखाँचीमा, प्युठानमा मण्डलीहरू खडा भएका छन्, बर्दियामा मण्डलीहरू खडा भएका छन्। यद्यपि म घमण्ड गरिनँ, त्यो अवसर प्रभुले दिनुभयो। किनकि जसले उहाँको निम्ति जीवन, जसले आफ्नो जीवन चाहिँ बचाउने प्रयास गर्छ त्यो गुमाउँछ अरे, गुमाउनेले चाहिँ त्यो बचाउनेछ। आज मलाई गर्व लाग्छ, मैले धेरै धन सम्पत्ति कमाएको छैन, धेरै चाहिँ कति त प्रभुका सेवकहरूले नि कमाए होलान् होइन, उनीहरूको जस्तो त्यस्तो विलासी जीवन पनि जिएको छुइनँ। म साधारण जीवन जिउँछु। मेरो लक्ष्य धनी बन्ने लक्ष्य पनि छैन, तर मसँग एउटा यस्तो शान्ति प्रभुले दिनुभएको छ नि, त्यो त करोडौँ रुपियाँ अरबौँ रुपियाँले पनि किनेर पाइँदैन नि, कसैले पाएको छैन। धन सम्पत्ति हुने मान्छेले पनि खोइ त शान्ति पाएको, झन् साह्रो निन्द्रा लागेको छैन, स्लिपिङ ट्याब्लेट खाएर सुत्नु परिरहेको छ होइन, धन सम्पत्तिले खोइ त निन्द्रा दिने।
हो नि।
त्यसकारण प्रभुले चाहिँ कदर गर्ने भनेको चाहिँ उहाँको निम्ति समर्पित जीवन जिउने पहिलो कुरो, सारा हृदय, सारा शक्तिले, सारा प्राणले पहिलो कुरो उहाँलाई प्रेम गर्ने हो। अनि आफ्नो छिमेकीलाई आफैलाई प्रेम, आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गर्ने भनेपछि छिमेकीहरू चाहिँ नरक गइरहेछन्, आफू चाहिँ मजाले सुतेर त प्रेम गरिएन नि त।
गरिएन,
छिमेकीको घरमा आगो लागिरहेछ, म त छिमेकीलाई एकदम प्रेम गर्छु भन्ने, छिमेकीको घरमा आगो लागेछ, मर्न लागेछ, आफू चाहिँ त्यहाँ मजाले सपना देख्ने त त्यो त छिमेकीलाई प्रेम भएन नि।
भएन।
त्यसकारण छिमेकीको घरमा आगो लागेछ भने त्यहाँ जान, त्यो जल्न, जलेर पीडा सहेर पनि उसलाई त्यहाँबाट तानेर निकाल्न हामी तयार हुनु पर्यो। सुसमाचारको लागि आजका युवाहरू त्यस्तो भइदिउन् न, अनि यो देश परिवर्तन गर्न कुनै समय लाग्दैन, कुनै अहिलेको अप्ठ्यारो कानुनले रोक्दैन होइन। कति हाम्रो देशभन्दा अप्ठ्यारो चाहिँ सुसमाचार सुनाउने बित्तिकै क्रुसमा टाँगेर मार्ने, घाँटी रेटिदिने देशहरूमा त प्रभुले काम गरिरहनु भएको छ नि, युवाहरू त्यहाँ लागि परिरहेछन् नि त।
गर्नुभएको छ।
भने हाम्रो देशमा त त्यस्तो अवस्था त आएको छैन। जेलमा गएर लाग्यो, म पनि 4 महिना जेल बसेँ हो।
अह, कहिले,
जेलमा गएर के अरे लग्यो भने त्यहाँ पनि सङ्गति सुरु हुन्छ।
कति वर्ष अगाडिको कुरा होला पास्टर बुवा?
यो लगभग 60 सालतिरको, 60-61 सायद ठ्याक्कै चाहिँ मलाई थाहा भएन, 60-61तिर हुनुपर्छ। 4 महिनासम्म प्युठानको जेलमा बसेछु म।
के कुरामा चाहिँ हजुर त्यो जेलमा पर्नुभयो?
हामी चाहिँ अब हुन त त्यतिखेर माओवादीको यो जनयुद्ध एकदम चर्किराखेको थियो होइन, विभिन्न ठाउँमा आक्रमण गर्ने कुराहरू पनि चलिरहेको थियो। त्यही सिलसिलामा हामी प्रचार गर्दै जाँदाखेरि हामी 3 जना थियौँ। पुलिसले हामीलाई शङ्काकै भरमा पक्रियो। म चाहिँ त्यतिखेर पनि यस्तै दारी नि पालेको, अहिलेभन्दा एकदम पेट पनि अझै ठुलो थियो, अनि झोला बोकेको 2 जना साथीहरू। अनि मलाई चाहिँ उनीहरूले चाहिँ एउटा लिडर अनि उनीहरूलाई कमान्डर अनि उनीहरूलाई चाहिँ सुरक्षा गार्डको रूपमा हेरेछन्। तिनैजनाले झोला पछाडि भिडेको। तर हामी त पोखरामा एउटा सेमिनारको लागि आउँदै थियौँ। अनि त्यो कुरा चाहिँ उनीहरूले नबुझेको कारण पक्रेर लगिहाले। पछि चाहिँ त्यो त्यसै छोड्दाखेरि चाहिँ उहाँहरूलाई नै एउटा लाज जस्तो भयो। अनि विभिन्न किसिमका आरोपहरू त्यहाँ लगाए। यिनीहरू चाहिँ हामी क्रिस्चियन बाइबल भेटिसकेपछि अरू आरोप लाउन मिलेन, त्यही प्रमाण बाइबल भेटे। अनि त्यही बाइबललाई नै प्रमाण बनाएर यिनीहरूले चाहिँ गाउँमा धर्म प्रचार गर्दै थिए, यस्तो गर्दै थिए, उसो यो धर्म तिमीहरूको धर्म छोड अनि हाम्रो धर्म मान, फलिफाप हुन्छ भन्दै थिए भनेर एउटा झुटा जाहेरी लगाएर हामीलाई चाहिँ झुटा मुद्दामा नै 4 महिनासम्म जेलमा राख्यो। तर प्रभुको अनुग्रहले हामीले मुद्दा लड्यौँ। मुद्दा लड्दा अन्तिममा हामीले जित्यौँ। न्यायाधीशले समेत हामीलाई चाहिँ माफ माग्नुभयो पछि तपाईँहरू धार्मिक मानिसलाई हामीले यो गऱ्यौँ, माफ गर्नु होला भन्नुभयो। उहाँलाई पनि हामीले बाइबल एउटा दियौँ, उहाँ आफैले माग्नुभयो। र त्यसरी हामी त्यो त्यसरी सफल भयौँ। र त्यो समयमा त्यहाँ लुकेका परमेश्वरका जनहरू पनि आएर हामीलाई जेलमा भेटे। र त्यो समयमा साप्ताहिक सङ्गति प्युठान जिल्लामा काहीँ पनि थिएन। हामी गर्व गर्छौँ, हामी जेलबाट छुटिसकेपछि त्यो जेलको हाकिम जसले चाहिँ त्यहाँ हामीलाई त्यो रासनहरूको व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँकै घरमा हाम्रै मण्डलीको एकजना विश्वासी गएर उहाँकै घरमा डेरा लिएर त्यही प्युठानको खलङ्गा भन्ने ठाउँमा जहाँ हामी जेल बस्यौँ त्यहीँ नै उहाँले सङ्गति सुरु गर्नुभयो बिउको रूपमा। अहिले प्युठान जिल्लामा 8-10 वटा साप्ताहिक सङ्गतिहरू हुँदैछ।
आमेन।
यो चाहिँ परमेश्वरको काम हो।
पास्टर बुवा, हुन्छ, धन्यवाद पास्टर बुवा। अब हामी अन्त्य अन्त्यतिर आएका छौँ। अहिले अब हजुरको सेवाकाई लेलेमा भइरहेको छ अनि विगत कति वर्षदेखि अरे हजुर?
10 वर्षदेखि।
10 वर्षदेखि त्यस ठाउँमा सेवाकाई गर्दै आउनुभएको छ र अर्को झुन्ड पनि तपाईँले सुरु गरिसक्नु भएको छ होइन?
हजुर।
अनि त्यस ठाउँका कतिवटा चुनौतीहरू होलान् होइन? तपाईँलाई त्यहाँ सजिलो त छैन होला, त्यस्ता के छ चुनौती त्यो ठाउँमा सेवाकाईको, अलिकति बताइदिनुहोस् न।
त्यो ठाउँको चुनौती भनेको अब त्यस्तो कुनै ठुल्ठुलो सतावट त छैन।
हजुर।
त्यहाँ चाहिँ आजभन्दा 55 वर्ष, 55 होइन 60-65 वर्ष पहिले सुसमाचार पुगेको ठाउँ हो त्यो, किनकि त्यहाँ आनन्दवन मिसन हस्पिटल भन्ने छ।
हजुर।
तर पनि त्यहाँका मानिसहरूको धारणा ख्रिस्ट विरोधी छ, सिधै भन्नुपर्दा, किनभने उहाँहरूले चाहिँ यो विदेशी धर्म हो, यिनीहरूले पैसामा दिएर उ गरेर हाम्रो संस्कृतिलाई किन्न खोज्छन्, यहाँ त्यहाँ संस्कृति हामी बेच्दैनौँ यस्ता उस्ता। त्यहाँ काम गर्ने भुपूहरू पनि त्यस्तो कुराहरू गर्नुहुन्छ। अनि त्यहाँ अलिकति चाहिँ अब कस्तो छ भन्दा एउटा गाउँमा पुरै तामाङै बस्ती छ होइन, एउटा गाउँमा पुरै नगरकोटी बस्ती छ, यस्तो विविध कारण छन्। डाँडा काँडाहरू होइन, जानको लागि पनि टाढा, ललितपुरै भए पनि नेपालको एउटा कर्णाली पनि भनिन्छ होइन।
हजुर।
त्यस कारणले गर्दा त्यस्ता खालका चुनौतीहरू हुँदाहुँदै पनि हामी कतिपल्ट निराश भएर हामी पनि मानिस हौँ, यहाँ त हुँदैन कि क्या हो, हामी यो गलत बाटोमा गलत डाइरेक्सनमा आयौँ कि क्या भन्ने पनि हामी सोच्यौँ। तर मेरो चाहिँ काम चाहिँ त्यति मात्रै सीमित होइन, त्यसले गर्दा नि मैले सान्त्वना पाएँ। बेला बेलामा चाहिँ म संस्थागत रूपमा पनि काम गर्ने भएको कारण ठाउँ ठाउँमा भिजिटको लागि जान्थेँ। अनि यहाँ मेरोभन्दा अप्ठ्यारो रहेछ नि, यहाँ गर्दै हुनुहुँदो रहेछ नि, म त किन हिम्मत हार्ने भनेर म सास लिएर आउँथेँ। अनि कतिपल्ट चाहिँ जब म बाहिर निस्किन्थेँ अनि मान्छेहरू म नभएको बेला त्यहाँ खोज्दै आउँथे चर्चहरू। त्यस्तो प्रकारले पनि प्रभुले चाहिँ यहाँ काम हुन्छ भनेर त्यसै सङ्केत दिनुभयो। अहिले आएर म एकदमै गर्व गर्छु, प्रभुलाई धन्यवाद दिन्छु। त्यहाँ एउटा दुईवटा भन्न पनि सकिन्छ होइन, दुईवटा मण्डली खडा भइसकेको छ।
धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। हामी हजुरको लागि प्रार्थना गर्नेछौँ र यो भिडियो हेर्नुहुने सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूले उहाँको सेवाकाईको लागि प्रार्थना गरिदिनु होला र धन्यवाद दिन चाहन्छौँ पास्टर बुवा, यसरी हाम्रो यस क्रिस्चियन इन नेपाल च्यानलमा आएर हजुरको विचारहरू राखिदिनु भयो, जीवन गवाईहरू बताइदिनु भयो र हाम्रो देशका विदेशका जति पनि जवानहरू छन् उहाँहरूलाई तपाईँले उत्साह दिनुभयो। निश्चय नै आजको यो तपाईँको उत्साहपूर्ण वचनले हरेकको जीवनमा टेवा मिल्नेछ भनेर हामीले आशा राखेका छौँ र धन्यवाद दिन चाहन्छु। यो भिडियो हेर्नुहुने जो जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो यस च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस् र यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनुहोस्। पास्टर बुवा, धन्यवाद दिन चाहन्छौँ आफ्नो विचार र गवाईहरू र परमेश्वरको वचनबाट उत्साह दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, तपाईँलाई पनि धन्यवाद र सबै जतिले हेर्नुहुन्छ सबैलाई मेरो तर्फबाट जय मसीह।
हुन्छ, जय मसीह, प्रभुले आशिष दिउन्।